दर्शकवृन्द नमस्कार। अन्ततः रबि दाई धेरै लामो समयपछि रिहा भएका छन्। बुटवल तुलसीपुर उच्च अदालतले चाहिँ उहाँलाई रिहा गर्न आदेश दिइसकेको छ। उहाँ धेरै समयपछि रिहा हुँदै हुनुहुन्छ। जनताहरूको, उहाँको समर्थकहरूको र जनताहरूको उहाँको समर्थकहरूको चाहिँ धेरैभन्दा धेरै भिड लागेको छ अहिले नखो कारागारमा। तपाईँहरू देख्दै हुनुहुन्छ र उहाँ धेरै लामो समयपछि चाहिँ बाहिर निस्किँदै हुनुहुन्छ। उहाँलाई सहकारी काण्डमा फसाइएको थियो। पुरानो पार्टीका एमालेका भए, काङ्ग्रेसका भए, विभिन्न पार्टीका पुराना पार्टीका पुराना दलका नेताहरूले चाहिँ अर्बौं अर्ब खर्बौं खर्ब पैसा सहकारीबाट खाएर चाहिँ चुपचाप बसेका छन्। उनीहरूलाई कसैले कसैलाई केही भन्दैन, आफआफै ठुला छन्। कसले कति खाए कति खाए थाहा पत्तो छैन। अर्बौं अर्ब खर्बौं खर्ब पैसा खाएछन्, दुनियाँ भ्रष्टाचार गरेछन्, तर उहाँहरू जेल पर्नुहुन्न, किनकि उहाँहरू भनेको नेताको आफ्नो मान्छे। कतिपय त नेता नै छन् र नेताको आफ्नो मान्छे मात्रै पनि परेका छैनन्, किनकि रबि लामिछानेसँग नाम जोडिएका जीबी राई पनि नेपाली काङ्ग्रेसका हुन्। अब उनलाई पनि लागेको छैन, अब कहाँ छन् अहिलेसम्म थाहा पत्तो छैन। तर रबि लामिछानेलाई भने नियम कानुन सबै लागू भएको छ, फसाइएको छ। कुनै कहीँ कुनै ठाउँमा पनि रबि लामिछानेले चाहिँ पैसा यति खाएको सहकारीको भन्ने कुनै कागजमा पनि छैन, कुनै नाम पनि छैन, कुनै हस्ताक्षर पनि छैन। तर पनि उहाँलाई चाहिँ सहकारीको पैसा खाइयो, रबि लामिछानेले खायो, यसले ठगी गर्यो भनेर चाहिँ उहाँलाई यत्रो महिना यत्रो वर्षैदिनसम्म थुनामा राखियो। विभिन्न दुःखहरू दिइरहेको छ, विभिन्न ठाउँमा डुलाइयो। राति घरमा आएर के भने प्रहरी प्रशासनले तपाईँहरू सबैलाई थाहा छँदैछ, अन्तिम इच्छा समेत सोधियो
हामी एकदमै खुसी छौँ। त्यो दिन म प्रत्यक्ष रबि दाईसँग त्यहाँ साथमै थिएँ। जुन शब्दहरू उहाँहरूले बोलिरहनु भएको थियो प्रहरी साथीहरूले, त्यो अलि अपाच्य थियो। त्यो वास्तवमा चाहिँ यो राजनीति परिवेशमा कहिले को आउँछ कहिले को जान्छ, तर एउटा न्यायालय सम्हालेको न्याय प्रणालीबाट चाहिँ जसले एउटा कानुनको धारा उपधाराको पालना गर्न लगाउनु पर्ने प्रहरीले त्यो शब्द बोल्नु चाहिँ न्यायोचित थिएन।
ओली सरकारको पालामा। तर ठिकै छ, त्यो पनि सहे। अन्ततः अहिले आएका जेनजी सरकारका, नयाँ सरकारका, अन्तरिम सरकारका न्यायाधीशहरूले चाहिँ उहाँलाई रिहा गर्ने निधो गर्नुभएको छ। उच्च अदालत बुटवल तुलसीपुरले चाहिँ उहाँलाई रिहा गर्ने निर्णय गरेको छ। अत्यन्तै खुसीको कुरा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैभन्दा धेरै खुसी हुनुभएको छ र उहाँ अत्यन्तै 100% चाहिँ अन्यायमै पर्नु भएको हो र छ पनि भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझिराख्नु पनि भएको छ। हाम्रो विचारमा पनि त्यस्तै लाग्छ, किनभने उहाँलाई अन्याय नै भएको छ। हामीले देख्दा पनि, हामी यसो साधारण जनताहरूले देख्दा पनि होइन, अब पुरानो नेताहरूको के छ विचार, उहाँहरूलाई कस्तो लाग्ला यो खबरले हामी पछि बुझ्ने नै छौँ। रबि लामिछानेको रिहाले चाहिँ नेपाली जनताहरूमा धेरै खुसी छाएको छ र उहाँ बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी नै अत्यन्तै अधुरो भइरहेको थियो। चुनाव पनि नजिकिँदै आइरहेको छ। यही 2082 साल फागुन 21 गते संसदीय चुनाव घोषणा गरिएको छ। चुनाव नजिकिँदै आउँदाखेरि उहाँ नहुँदा चाहिँ धेरै खल्लो भइरहेको थियो। उहाँका पार्टी सङ्गठन लगायत विभिन्न नेपाली जनताहरूलाई पनि, उहाँका समर्थकहरूलाई देखि लिएर सम्पूर्ण जनतालाई दुःख लागिरहेको थियो, खल्लो लागिरहेको थियो। तर अब खल्लोपन हटेको छ। यसका लागि जेनजीका नयाँ सरकार, अन्तरिम सरकार, सुशीला कार्कीज्यू प्रधानमन्त्री भएको सम्पूर्ण सरकार टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ हामी। उहाँलाई सहकारी ठगी भनेर विभिन्न ठाउँहरूमा घुमाइयो, विभिन्न जिल्लाहरूमा लगियो, विभिन्न मुद्दै मुद्दा लगाइयो, मुद्दै मुद्दा लगाइयो। तर उहाँले पनि जहाँ जहाँ जे जे मुद्दा लाग्छ उहाँले सहनुभयो, भोग्नुभयो, थेग्नुभयो र जेल पनि बस्नुभयो। कैयौँ पटक उहाँलाई आक्रमण गर्न खोजियो, कैयौँ ठाउँहरूमा साङ्घातिक आक्रमणहरू पनि गर्न खोजियो, तर विफल भए। यसरी सहँदा सहँदै गर्दा गर्दै आज उहाँ रिहा हुनुभएको छ। राजनीतिक प्रतिशोध भनेर चाहिँ यसलाई बुझ्न पर्यो हामीले। राजनीतिक प्रतिशोध नै साधिएको हो उहाँलाई। आगामी दिनहरू उहाँको लागि राम्रो होस्, छिटोभन्दा छिटो चाहिँ उहाँ अब आफ्नो कार्यक्षेत्रमा फर्किनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। यति भन्दै म बिदा चाहन्छु। जय देश, जय जनता।